के छ गरेको लिचली भिडियो त बनाऊ कि बनाऊ भन्छौ, मुला भ्याउनै भ्याउँदिनँ यार। आज शनिबार भएर यो मुला अब ठ्याक्कै थाहा पनि हुँदैन कि इम्पोर्टेन्ट क्वेसन खोज्नै लास्ट ल्याङ हो, टाउको दुख्छ मलाई त। फेरि आउँछ कि आउँदैन, आएन भने मारी गाली हान्छु तिमीहरूले, त्यो भोस एउटा सरले गरेर हौ गाली मात्र हान्थ्यो, गाँड मारौ मात्र भन्थ्यो भनेर थर्किहाल्लौ होइन। ल केही छैन, अब यो भनेको टप 90% चान्स हो, 100% नै भन्न सकिन्छ। अब यो केही नपढेकाहरूलाई यो चाहिँ ल यही टाइपले पढ्नु। फेरि म्याथमा तिमीहरूले जानेको छौ ठ्याक्कै क्वेसन आउँदैन, जस्तै एक्सको ठाउँमा वाइ आउन सक्छ, जेड आउन सक्छ, ती त तिमीहरूले बुझिहाल्छौ। हेर अब पार्ट कुन कुन पढ्ने र क्वेसन कस्तो पढ्ने हेर। अब सुरुमै छ त्रिगोनोमेट्रीबाट, यो मैले क्वेसन गरेको नि होला। हेर यस्तो प्रुफ गर्ने, tan inverse x plus tan inverse y plus tan inverse z is equal pi by two, prove that यति यति यति। हेर यो 12 चोटि आएको रहेछ अहिलेसम्म, कस्तो मरौ क्वेसन रहेछ होइन, यो इम्पोर्टेन्ट रहेछ। हेर तर यो फोनले किन यस्तो गु जस्तो देखाएको, राम्रो क्वालिटी देखाउँदैन हुन्छ त है, त्यो अन्त्य गरिदियोस्। ल अर्को छ हेर कन्टिन्युटीबाट, यस्तो क्वेसन एउटा फिक्स होला। Examine the continuity of the function fx at x is equal to 2 यसरी दिन्छ। अनि if it is not continuous how can you, हेर न मैले के लेखेको, it is not continuous, एकदम भोसडो हो नि म। How can you redefine the function to make it continuous at x is equal to 2। Handwriting पनि एउटा जस्तो छ होइन, उसको भाइ लौडा sorry. Find the derivative of the following from the first प्रिन्सिपलबाट हेर यति पढ्नु, y is equal to यो 2 root 2x plus 3, y is equal to 10x 10x root x plus 2 cos a x minus b, यस्तो पढ्ने होइन। 11मा त आउँछ, 12मा त मलाई फर्स्ट प्रिन्सिपलले सोधेको थिएन यार एक कुन साल, तर 11मा त आउँछ र कुन आउँछ आउँछ झुकिदिइहाल्छ यार म्याथले पनि कहिले त। Find the equation of bisector of the angle between the straight line 4x minus 3y plus 10 equal to 0 and 2x minus 5y plus 7 equal 0। Also explicitly के लेखेको है मादर मैले, explicitly identify which equation represent the acute angle between हेतेरी acute angle bisector and which contains the origin भन्नै आउँदैन त मादर आफूले लेखेको ह्यान्डराइटिङ। ल अर्को हेर, यहाँबाट त्यही कोप्लानर भेक्टर धेरै इम्पोर्टेन्ट छ। So that the given set of vector यति यति तिनवटा छ आर लिनियरली डिपेन्डेन्ट छ भनेर सो गर अरे, नाङ्गे झार बनाइदियो मादरले। Evaluate the following standard integral form, इन्टिग्रलको छ हेर यो एलएनएक्स भनेको लग एक्स। ल यस्तो एक पन्ना होइन चार पन्ना भएको छ यार, कम्ता दुःख गरेको छु मैले। अब हेरेको using the method of definite integration calculus calculate the precise structural area bounded between the intersection of twin parabolic curves y is equal to x square x equal to y square. Famous question हो यो पनि। ल जस्तो मलाई लाग्यो यसो हेर्दा कार्ल पियर्सनको गर्नु पऱ्यो। हेर कार्ल पियर्सनको यस्तो खालको क्वेसन कसरी गर्छौ, म भिडियो त बनाउँथेँ मात्र भ्याउनै भ्याउँदिनँ, म के भन्नु र गैँती हान्न जाँदा जाँदै दिन जान्छ यार। Apply the Newton Raphson method for यति equation lying between 2 and 3 correct to 3 place of decimal, पछाडि त्यो डेसिमल पछि तिनवटा मिल्ने खालको चाहियो ल। अनि युजिङ सिमसिमी पानी sorry using Simpson's 1/3 rule and trapezoidal rule for यो क्वेसनको लागि दुइटै भनेको यो। अब रिलेसन बिट्विन एएम भनेको अर्थमेटिक मिन, जिएम, एचएम प्रुफ गर्ने, अनि एचपी जिपिएपी कन्भर्जन प्रुफ गर्ने, दुइटै इम्पोर्टेन्ट। नकुद्ने मादर चुत तिमी चाहिँ फोनले के देखाएको है लौडे फोन अलिक राम्रो देखा न चोर, यहाँ भिडियो बनाउँदैछु म। डिटरमाइन the proof, ए डिटर्मिनेन्टको प्रुफवाला क्वेसन मेट्रिक्स। अर्को हेर अब सेम क्वेसन दोहोऱ्यो कि अब find area bounded by y is equal to x square and x equal to y square, यही क्वेसन हो यो दोहोऱ्यो भनेपछि इम्पोर्टेन्ट रहेछ भन्ने बुझ है। Find the direction of line joining, direction निकाल्ने। Find local maximum and minima, मैले पढाएर हालिरहेको थिएँ। फाइन्ड the root of यतिको correct to 3 decimal place Newton Raphson method, कहाँ अर्को पनि दोहोरिरहेको थियो यार, त्यही दोहोऱ्याएँ मैले होइन, क्वेसन चाहिँ बेग्लै छ, गर्ने तरिका चाहिँ एउटै हो ल। युजिङ सिमसिमी पानी 1/3 रुलको के गर्ने, माथि अप्पर लिमिट 1 तल 0, के भनेर थिएँ बाबु आमा भन्दै पढाएको थिएँ मैले, root 1 plus 2 x square dx छाड्नै भएन हेर, यिनीहरू छाड्यो भने त तिमीहरूको गाँड मर्नुभन्दा कसैले जोगाउँदैन। अब हेर find the equation of bisector of the angle between x minus y plus 4 equal to 0, 7 x minus y plus 8 equal to 0, important छ। Find the equation of angle, यो भनेको यस्तै find the equation of angle bisector भनेको यस्तै निकाल्ने, अरू पनि क्वेसन पढ भनेर दिएको मैले। आइडेन्टिफाई एक्युट एन्ड अब्ट्युस एङ्गल पनि। अनि हेर यो क्वेसन दोहोरियो मेरो, अघि पनि दिए जस्तो, so whether fx is continue at x equal to 2, यही क्वेसन दोहोऱ्याएँ, सेम छ कि छैन हौ, सेम क्वेसन त दोहोऱ्यो त है, त्यस्तो इम्पोर्टेन्ट छ। हेर लिमिटवाला क्वेसन अझै मैले धेरै इम्पोर्टेन्ट छ, यो पनि इम्पोर्टेन्ट छ। र अब फाइन्ड डेरिभेटिभ अब अझै छ र साइन रुट एक्स eco power cos x log sine x, यो पनि इम्पोर्टेन्ट छ। म्याथमा त हेर अब चिट भन्ने चिजै छैन हेर, के भन्छौ प्रुफ गर्ने भने चाहिँ फोनले के देखाएको हो मादर कि जो अलिक राम्रो देखाउने फुटाइदिन्छ ल हौ। अर्को हेर find the condition for two lines to be perpendicular parallel or find the angle between two lines given by the general equation x square plus 2hxy plus by square is equal to 0। यो पढ्नु हेर यस्तो नि इम्पोर्टेन्ट छ।
यो ट्रुथ टेबल एउटा फिक्स आउँछ हेर, यो मेट्रिक्सवाला यस्तो क्वेसन फिक्स आउँछ प्रुफ गर्ने, यो त मैले पढाएको पनि छु होला, हेर्नु गएर। ल यस्तै छन् हेर, धेरै छन्। अब एक्जाम अघि आउने अघिल्ला दिन भिडियो बनाउँ ल, चिट सिट चोर्ने अवस्था छन् भने हेर। निमुजी फोनले के देखाएको है, फोन कहाँ छ भाँडा माझ्ने साबुन, यसको त म अलिक गाँड मस्काउँछु, गाँड भनेको यसको त चार्जरको दुलो के मस्काउनु। ल यस्तै छ हेर। अब म्याथमा पढ्नै पर्छ होला, मेरो हातमा छैन म्याथ चाहिँ। तिमीहरूले यस्तै इम्पोर्टेन्ट क्वेसन छान्ने। म्याथ त म त फिल्म ल्याएर प्र्याक्टिस गरिबस्छ न, बेसिक बुझेको छैन भने अर्कोतिर मस्किन्छ। म्याथले त रुवाउँछै रुवाउँछ, एकदम पढेको हुनुपर्छ, थ्योरी छैन के गर्नु, हालतै छ। यहाँबाट तिमीहरूले पास हुनलाई पढ्नै पर्ने भनेको न्युटन, सिम्पसन, कार्ल पियर्सन होइन, लिमिट, क्यालकुलस सबै पढ्नै पर्छ कि, अलिअलि अलिअलि नपढी हुँदैन, त्यस्तो छ। र यो छान्ने भने यस्तो खालको क्वेसन सबै पढ्नु बुझ्यौ, ट्रुथ टेबल सबै पढ्नु। अलिअलि त म पनि भिडियो बनाउँछु। अब अहिले यति नै, यति पढ सुरुमा, भिडियो मात्र खोज्ने होइन युट्युबमा, पढ्ने पनि हो सुरुमा, अनि मात्र कन्फिडेन्स आउँछ बुझ्यौ। यहाँ मैले दिएका मध्ये 20वटा जति क्वेसन कति छन् हौ, 15वटा जति क्वेसन सर्ट मिलाऊ त आफै कन्फिडेन्स आउँछ, पढ्नै पर्दैन, आफै पास हुन्छ कि। कस्तो सजेसन दिन्छ यार, गरी गरी त खतरा लाग्छ यार आफैदेखि है। ल।